रेभरेन्ड हनोक तामाङजी, यो आस्था संवादको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ।
Thank you.
सायद निकै व्यस्त हुनुहुन्छ होला। सिधै हामी विषयवस्तुमा प्रवेश गरौँ। पछिल्लो समय एनसिएफ नेपाल, नेपाल राष्ट्रिय मण्डली सङ्गतिको पछिल्लो यो आसन्न साधारण सभाबारे यसको तयारी के हुँदैछ त्यो सुनौँ न। यसका एजेन्डाहरू के के छन्?
म धन्यवाद यो प्रश्नको लागि र यो किङडम एफएमको, न्युज एफएमको लागि पनि मलाई मौका दिनुभएकोमा तपाईँलाई भाइ, तपाईँ कुमार विष्ट लगायत तपाईँको टिमको सम्पूर्ण साथीहरूलाई नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट पनि म आफ्नो मण्डली समुदायको तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु सर्वप्रथम। दोस्रो कुरा चाहिँ अब तपाईँले आसन्न एनसिएफको 66औँ वार्षिक कार्यक्रम अधिवेशन भनौँ, त्यसको तयारी एक प्रकारले मिडियामा संसार जगतमा आए जस्तो भ्रमपूर्ण कतिपय कुराहरू त्यस्तो कुराहरू छैनन् हाम्रो बिचमा। जे हुनपर्ने हो तयारी राम्रो प्रकारले भइरहेछ। हाम्रोमा निर्वाचन समितिको पनि गठन भएको छ यसपालि। अनि निर्वाचन समिति र हाम्रो कार्यकारिणी समितिको भर्खरै केही दिन अगाडि भन्नुपर्छ एउटा संयुक्त हाम्रो जमघट भयो, भेटघाट भयो। बडो सौहार्दपूर्ण वातावरणमा कुराकानी गरियो र हामीले निर्वाचन टिमलाई तपाईँहरू ढुक्कै भएर काम गर्नुहोस्, हाम्रो तर्फबाट तपाईँहरूलाई हुनुपर्ने सहयोग सद्भाव छँदैछ र तयारीमा जानुहोस् प्रार्थना साथ। र त्यसपछि हामी सबैको एउटा उद्देश्य हो कि आसन्न अधिवेशन प्रभुलाई महिमा दिने खालको प्रभुमय भएको होस्, सङ्गतिमय भएको होस्, आत्माको एकता कायम राख्नलाई शान्तिको बन्धनमा परिश्रम गर्ने, प्रेममा परिश्रम गर्ने त्यो खालको वातावरण बनोस् भनेर भन्यौँ हामीले एक दोस्रोलाई। र तयारीको क्रम अगाडि गइराखेको छ र हामीले प्रारम्भिक मिति जो तय गरेका थियौँ चैतको निम्ति, अहिले समय नपुग्ने हो कि भनेर हामी निर्वाचन समितिसँग बसेर छलफल गऱ्यौँ। गहन छलफलपछि सौहार्दपूर्ण वातावरणमा सर्वसम्मतबाट मिति सार्ने, तिथि सार्ने र अगाडि हामीले निर्णय गरेका थियौँ चितवनमा ठाउँ सारी गर्ने, पहिलाको ठाउँमै गर्ने भन्ने कुरो भएको थियो। र निर्वाचन समितिको संयोजकज्यू पास्टर चन्द्रबहादुर नेपालीज्यू र उहाँको टिमसँग बसेर म लगायत हाम्रो टिमका हाम्रो उपाध्यक्षज्यू, ट्रेजररज्यू, सचिवज्यू अलि पछि जोइन हुनुभयो र सचिवज्यू, सहसचिवज्यूसँग सँगै बसेर हामीले ठाउँ पनि सारी गऱ्यौँ र सहजीकरणको रूपमा गइरहेछ।
योभन्दा पहिला चैत्रमा चितवनमा हुने कुरा थियो, अब सरेर फेरि 83 साल जेठ 18 र 19 गते मिति तय भयो, होइन?
चितवनमा हुने कुरा थियो। हजुर। त्यो हजुर।
अनि एजेन्डाको कुरा गर्दै थियौँ हामीले, एजेन्डाहरू के के छन् यसपालि?
अनि एजेन्डा चाहिँ अब यो पहिलो कुरो चाहिँ यो धन्यवाद दिने समय हो हाम्रो निम्ति। नेपालमा कुनै पनि मण्डलीसँग आबद्ध रहेको छाता सङ्गठनको यति लामो इतिहास छैन। ऐतिहासिक रूपमा हामी पुरानो हुँदै हौँ के अरे। र यो क्रममा 66 वर्षको दौरानमा प्रभुले विभिन्न कालखण्डमा नेतृत्वहरू परिवर्तन भए, तर प्रभुले के गर्नुभयो त्यसको संयुक्त रूपमा सँगसँगै मिलेर जे गर्न सक्यौँ त्यसको लागि प्रभुलाई धन्यवाद दिने, जे गर्न सकेनौँ त्यसको समीक्षा गर्ने, र तेस्रो कुरो अब जे गर्न पर्छ भविष्यको दिनहरूमा त्यसको निम्ति सुझाव, सरसल्लाह र प्रार्थनाको आह्वान गर्ने र मण्डलीसँग मिलेर नेपालको बदलिँदो परिवेशमा कसरी अगाडि बढ्ने, समावेशी भावना लिएर, समावेशी नारा लिएर कसरी जाने भन्ने कुरा। त्यसो त हामी समावेशी भन्दाखेरि हामी सबैजनासँग अर्थात् प्रेरित विश्वासको सार मिल्ने, झुटो शिक्षाको बाहेक सबैजनासँग सङ्गति गर्ने, सहकार्य गर्ने, सँगसँगै कसरी जाने भन्ने कुरोको वातावरण त छँदैछ हाम्रो, अझ यसलाई कसरी राम्रो बनाउने भन्नेतर्फ जाने भन्ने कुरा छ। र दोस्रो खण्ड चाहिँ अब यो अहिले देशमा बदलिँदो जो परिवेश छ, परिवेशमा अब भर्खरै राजनीति इतिहासमा नभएको कुराहरू भइराखेको छ। नयाँ सरकार आएको छ, यो बिचमा नेपाली
देशले नयाँ प्रधानमन्त्री पाएको छ, युवा प्रधानमन्त्री पाएको छ, होइन?
युवा प्रधानमन्त्री
त्यति मात्र होइन, प्रधानमन्त्री मात्र युवा मात्र होइन कि उनको मन्त्रीमण्डलमा पनि प्रायः जसै युवाहरू छन्। त्यति मात्र होइन, पार्लियामेन्टमा पनि 40 देखि 45 वर्षको उमेरमा म्याक्सिमम पार्लियामेन्ट मेम्बरहरू हुनुहुन्छ।
हजुर।
यसबाट पनि त अब यो हाम्रो एनसिएफ नेपालले पनि त केही पक्कै पनि शिक्षा लिएको हुनुपर्छ, होइन?
अवश्य, अवश्य पनि। अब यसमा पुस्तान्तरणका कुराहरू, रूपान्तरणका कुराहरू आउला, त्यसलाई अब समय सापेक्ष हामी कसरी जाने भनेर पनि सोचिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ। यस्तै छ तयारी कुरा।
अध्यक्षज्यू, अघि तपाईँले सुरुमै भन्नुभयो कि त्यो एक खालको होइन, त्यो दिनको अधिवेशन चाहिँ प्रभुमय होस्, आत्मिक वातावरणमा सुसम्पन्न होस् भनेर भन्नुभयो, होइन? र एनसिएफको आगामी आसन्न अधिवेशनको विषयलाई लिएर सोसल मिडियामा निकै टिका टिप्पणी, आलोचना, म त त्यहाँ एकदमै त्यो कच्चा खालको म आफैले हेर्दाखेरि मैले पनि त्यो अब्जर्भेसन गरिराखेका थिएँ। जुन टिका टिप्पणी र आलोचना सोसल मिडियामा हुनुपर्थ्यो, त्योभन्दा अगाडि नै तपाईँको एक्जिक्युटिभ बोर्डले, बोर्डको मेम्बरहरूले टेबलमा बसेर त्यो समाधान गर्नुपर्ने थियो। त्यो सबै कुराहरू छताछुल्ल भएको थियो कि त्यसलाई कसरी हामी प्रभुमय भयो भन्न सक्छौँ? त्यो त हुनुपर्ने कुरा थिएन, होइन?
यो
हो, स्वच्छ एउटा खालको डिस्कोर्स अथवा डिबेट चाहिँ हुन आवश्यक छ, त्यसमा म व्यक्तिगत रूपमा मेरो पनि कुनै आपत्ति छैन, होइन? तर पनि अघि यहाँले भन्नुभयो जस्तै त्यो त पहिला टेबलमा बसेर दुई पक्षबीच को छ असन्तुष्टि पक्षहरू, होइन? यद्यपि त्योभन्दा पहिला पुतलीसडक चर्चमा बैठक बसेर तपाईँहरूले निर्वाचन समिति चयन गरिसक्नु भएको थियो।
अब यसमा दुई तिनवटा पाटाहरू छन्। यो कतिपय कुराहरू म यहाँ व्यक्त गर्न सकौँला, कतिपय कुरा व्यक्त गर्न नसकौँला, त्यो आफ्नो ठाउँमा छ। तर अब यो जे भएको छ, म आफू पनि सामाजिक सञ्जालमा चाहिँ छुइनँ, तर जे सुनियो, जे देखियो, यो चाहिँ नितान्तै अपरिपक्वको कुराहरू। म आज बिहान मात्रै हाम्रो केही व्यक्तिहरूसँग बसेर यसको समीक्षात्मक भनौँ या के भनौँ, यसका पाटाहरू छन्। यसमा अब हाम्रो तर्फबाट भएका कमी कमजोरीहरू, त्यसपछि अब यसमा भए गरेका कुराहरू, यसलाई बढी बाहिर ल्याएर एक्सपोज गर्ने कुराहरू तिनै व्यक्तिहरूले गरे, जो व्यक्तिहरू एनसिएफमा कुनै बेलामा कुनै कालखण्डमा एनसिएफभित्रै आसीन हुनुहुन्थ्यो, जिम्मेवारी पदमा हुनुहुन्थ्यो उहाँहरू। मेरो आपत्ति त होइन, यो एउटा प्राय लेख्नेहरू, विचार व्यक्त गर्नेहरू चाहिँ प्राय जिम्मेवारी व्यक्तित्व नै हुनुहुन्छ, नाम नलिउँ यहाँ। र मलाई अलिकति लाज लागेको छ। अनि पदमा हुँदा एउटा कुरो, पदमा नहुँदा अर्को कुरो।
आफू पदमा भएपछि सबै कुरा ठिक। यो हाम्रो चर्च समुदाय सङ्गठनको कुरा मात्र होइन, बाहिरी राजनीतिक जुन खालको कल्चर छ नि त्यहाँ पनि त्यस्तै छ नि त, होइन?
बाहिरको माहौलको त म कुरै गर्दिनँ, किन
यहाँ त हामी सुधारिनु पर्ने हो नि त, होइन? यहाँ त हामी उदाहरण बन्नुपर्ने होइन?
बाहिरको त कुरै नगरौँ, बाहिरको कुरै नगरौँ।
अगुवाहरूले
म कुरा गर्ने पक्षमा छैन, किन भन्नु होला भन्दा हामी राजकीय पुजारीहरू, प्रभुको सन्तानहरू, हामीहरू अरूको कुरै नगरौँ। ईश्वर शास्त्र अध्ययन गरेका, अध्यापन गरिराखेका व्यक्तित्वहरू, मण्डलीको पुलपिटमा बसेर प्रभुको वचन प्रचार गर्ने व्यक्तिहरू, प्रायः म यस्तो व्यक्तिहरूको म टिका टिप्पणी पनि गर्दिनँ, किनभने बाइबल धर्मशास्त्रले हामीलाई हाम्रो आधार त्यही हो। एनिथिङ एभ्रिथिङ we do, हामी जे गर्छौँ सबै हाम्रो आधार बाइबल हो। त पहिलो कुरा चाहिँ बाइबलले बताउँछ हामीलाई, मानिसले आफूले आफूलाई जाँचोस् क्या, हिजो म कहाँ थिएँ, कहाँबाट म यहाँ आइपुगेँ, मैले के गर्नु पर्थ्यो, र त्योभन्दा बढी कुरो मोर ओभर अझ नजिक प्रकारले भनौँ, आफूले जाँच्ने विषय त छँदैछ होइन, तर बाइबल धर्मशास्त्रमा हामी यो पनि पाउँछौँ, आफ्नो विषयमा होसियार रह। र अझ यसलाई थर्ड कुरो अझ क्लोज प्रकारले भन्नुभयो चाहिँ सिकाउनेहरू, विशेष शिक्षकहरू, जिम्मेवारी व्यक्तिहरू भनेको नि त, जिम्मेवारी व्यक्तिहरू चाहिँ के बोल्छन् त्यो विषयमा होसियार हुनुपर्छ। यसमा हामीहरू न्यायकर्ताहरू होइनौँ, तर अहिलेको छरपष्ट भएको जो मलाई लाग्छ यो कोतरेर कोतरिन्न एनसिएफको कुराहरू जति गरे, तर यसले चाहिँ हामीलाई एउटा राम्रो अवसर दिएको छ। मलाई चाहिँ है, म यसलाई हरेक कुरालाई म नेगेटिभ प्रकारले हेर्दिनँ, म पोजिटिभ प्रकारले हेर्छु हरेक कुरालाई। अनि यसले चाहिँ फाइदा चाहिँ के हो भने जसले लेख्यो उहाँले त अब भयङ्कर गर्यो भन्ठान्नुहुन्छ होला, उहाँलाई अरू मान्छेहरूले पाठकवर्गले कसरी चियाइराखेको छ, निहालिराखेको छ भनेको त उहाँले पनि त आत्मआलोचना गर्नु पर्थ्यो होला कि जस्तो लाग्छ। मैले लेखेँ, गर्न सकेँ भन्ने कुरोसँग ठुलो कुरो रहेन, योभन्दा ठुलो कुरो। अनि यो विषयमा मान्छेले के भन्छ एउटा कुरा हो, अनि यो विषयमा जो विचार मैले प्रस्तुत गरेँ यो विषयमा प्रभुले के भन्नुहुन्छ मलाई, त्यो खालका व्यक्तित्वहरू हो सामाजिक सञ्जालमा देखा परेका व्यक्तित्वहरू चाहिँ, अरू होइनन्। भाइ बहिनीहरूले होमा हो थप्ने, होइनमा होइन थप्ने कुरो त छँदैछ।
त्यसको पछाडि पनि त तपाईँहरूको कार्य समिति, तपाईँहरू जुन लिडिङ रोलमा हुनुहुन्छ, एक्जिक्युटिभ बोर्डमा हुनुहुन्छ, तपाईँहरूले पनि केही सुधार गर्नुपर्ने पक्ष जस्तो लाग्दैन?
प्रशस्तै प्रशस्तै। म
त्यही असन्तुष्टि, त्यही कुरा त सोसियल मिडियामा पोखिएको होइन र?
आज बिहान मात्रै म त्यो कुराकानीहरू गरिराखेको थिएँ। हावा नचलिकन त पात हल्लिन्न नि, हावा त कहीँ न कहीँ चलेकै हुन्छ। भनेको कुराहरू सबै कुराहरू बेसही नै हुन्छ, सही नै हुन्छ भन्ने कुरो नै हुँदैन क्या। त्यसले गर्दा कमी कमजोरीहरू हाम्रो पक्षबाट नै भयो होलान् र त्यसको जहिले पनि समीक्षा गर्नुपर्छ भन्ने खालको व्यक्ति हुँ म। हामी पर्फेक्ट छैनौँ, तर we are on the way of perfection, सिद्धताको मार्गमा छौँ हामीहरू। तर अब फेरि ब्याक टु अघिकै तपाईँको एजेन्डामा, अहिले यो सामाजिक सञ्जालमा देखा पर्नुभएका व्यक्तिहरू मलाई अलिकति लाज लाग्छ। लाज चाहिँ के लाग्छ भनेदेखि चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूकै हातमा डाडु पन्यु थियो त कुनै बेलामा। साँझको एनसिएफको म त अचम्मै मान्दिनँ, एनसिएफको पेपरहरू बाहिर कहाँ के के छाप्यो भने म त अचम्मै मान्दिनँ, किन उहाँहरू नै हो एनसिएफको दराज खोल्ने व्यक्तिहरू। अचम्म छ तपाईँलाई? It's not surprise. त्यस कारण त मलाई यो ठुलै कुरो जस्तो मलाई लाग्दैन। आङ कनाएर छार उडाउनु चाहिँ हुँदैन।
किन यो बारम्बार? म त यो एनसिएफ नेपाल जाने बुझेदेखि हरेक प्रायः जसो जब मैले यो जर्नलिजम करियर सुरुवात गरेँ, प्रायः जसो एजिएममा तपाईँहरूको अधिवेशनमा म सहभागी भएको छु कि वर्षौँदेखि, कि गएको वर्ष पनि सहभागी भएँ, त्योभन्दा अगाडि त्यो थुप्रै वर्षहरूमा पनि त हरेक पटक त्यो फ्लोरबाट जब तपाईँहरूको अधिवेशन हुन्छ अथवा बन्द सत्र बिफोर अथवा पछि पनि त्यहाँ निकै आलोचना केही केही व्यक्ति, धेरैले होइन, केही केही व्यक्तिहरू, त्यसमा पनि पास्टर अगुवाहरू नै हात उठाएको देखिन्छ कि यहाँ यस्तो भएन, अनि यो अहिले समावेशी भएन, अब चाहिँ पुस्तान्तरण पनि हुनु पर्यो, हस्तान्तरण पनि हुनु पर्यो भन्ने आवाज चाहिँ उठिराखेको हुन्छ कि किन यो वास्तवमा आलोचना टिक्का टिप्पणी भइरहन्छ? यो के छ वास्तवमा? त्यो एनसिएफमा त्यति आलोचना टिक्का टिप्पणी गर्नु मै हुनुपर्छ, हामीले लड्नुपर्छ भन्ने किन हुन्छ त्यस्तो?
यो नयाँ कुरा होइन, यो एक प्रकारले मलाई लाग्छ यो आलोचना मुक्त त दुनियाँ नै छैन यहाँ, कहीँ न कहीँ आलोचना। यसलाई म ठुलो रूपमा म हेर्दिनँ र लिँदिनँ पनि, तर त्यसलाई कस्तो खालको कुरा हो हामीले एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। गर्ने प्रश्नकर्ता कहाँ हो, प्रश्नकर्ता कस्ता छन्, यिनको पृष्ठभूमि कस्ता छन् हेरेर हामी उत्तर दिने गर्छौँ। कुरो चाहिँ त्यही हो, किनभने यहाँ 10 खालका व्यक्तिहरू छन्, तर हाम्रै मान्छेहरू हुनुहुन्छ उहाँहरू, म पराई व्यक्तिहरू भन्दिनँ। र असल सुझाव सरसल्लाहलाई हामीले लिने हो। तपाईँ अरूको कुरा छोडिदिनु न, हाम्रो भर्खरै अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई हेर्नुहोस्। म त भन्छु उहाँ देशकै आमा र आमाको हैसियतले धरती नै बनेर उहाँले जुन खालको सहनशीलता गर्नुभयो र अहिले
त्यसको परिणाम पनि देखियो,
निर्वाचन सकेर उहाँले जुन खालको प्रकारले युवा पुस्तालाई जुन खालको गर्नुभयो, आमा कहिले विचलित हुनु भएन, नेभर।
हस्तान्तरण
अन्तरिम सरकारको प्राइम मिनिस्टर कहिले पनि हतोत्साहित हुनु भएन। मेरो प्रार्थना यही छ, चुनौती आउँछ, चुनौती आएन भने हामी सुत्छौँ नि भाइ, सुत्छौँ नि। चुनौती त्यस्तो प्रश्नकर्ताहरू 5 होइन 10 आउनुपर्छ, 10 होइन 15 जना आउनुपर्छ, तर आएको प्रश्नसँग हामी कसरी डिल गर्छौँ त्यो चाहिँ हामीमा भर पर्छ।
मुख्य कुरा हो।
मुख्य कुरो चाहिँ we shouldn't take everything negatively. आएका सुझाव सरसल्लाहहरू, भाइ बहिनीले दिएका सल्लाहहरू, यसलाई हामीले आफ्नो ठाउँमा राख्न सक्नुपर्छ, ग्रहण गर्न सक्नु पर्यो। त्यो चाहिँ तितो मिठो अमिलो पिरो चिल्लो जे आउँछ ग्रहण गर्नु पर्यो क्या।
अघि तपाईँले मिति हामीले बदल्यौँ, ठाउँ पनि भेन्यू पनि हामीले बदल्यौँ, पहिला चितवनमा थियो, चैत्र महिनामा थियो र हामीले ठाउँ पनि बदल्यौँ। यसपालि त आराधना चर्चमा, तपाईँको चर्चमा हुँदैछ होइन, जेठको 18 र 19 गति हुँदैछ। त्यो मिति बदलिनु अथवा ठाउँ भेन्यू चाहिँ परिवर्तन गर्नुमा त्यही तपाईँहरूको तयारी मात्र नपुगेर हो कि अरू के कारण थियो?
नै, अर्को केही कारण छैन। मिति चाहिँ कारण निर्वाचन समितिको गठन भएपछि निर्वाचन समितिले म भन्नुपर्छ यहाँ राम्रोसँग काम गर्न पाउनु भएन भाइहरूले। घरि के घरि के, कता के कता के कता के भइरह्यो क्या, मैले यथार्थ कुरै भन्नुपर्छ। अनि त्यसमा सहज असहज गर्ने कुराहरू भए अनि भएर त्यसका विविध कारणहरू छन्, म यहाँ व्यक्त गर्न सबै मलाई म सक्दिनँ। तर अब पछिल्ला कारखानामा हालसालै अस्तिको केही दिन अगाडि भन्नुपर्छ, ट्रिनिटी होटलमा हामी संयुक्त बैठक गऱ्यौँ। त्यो चाहिँ साह्रै फलदायी, एउटा किन ग्रहण गर्नु सक्नु। हेर्नुहोस्, निर्वाचन समितिमा बसे पनि नबसे पनि हामी त हामी नै हो नि भाइ। त्यो हामीपनको अपनत्व लिनु सक्नु पऱ्यो क्या एउटा लिडरले है। लिडरले जो मेरो गोरुको बारे टक्क भन्छ, मैले भनेकै कुरा गर्छ, एउटा अर्कोलाई दुश्मनकै व्यवहार गर्छ, अनि त्यो खराब नजरले नै हेर्न थाल्छ भने चाहिँ मान्छे सिद्धिन्छ नि। अरू सिद्धिनुभन्दा आफू सक्नु त हो नि भाइ, होइन? आफू सिद्धिएछ पैसा अरू सक्ने कुरा हो। यो चाहिँ निकै गहिरो कुरा हो।
पछिल्लो दुईटा कार्यकालको तपाईँको समीक्षा सुनौ न। तपाईँको पछिल्लो दुईटा कार्यकालमा अध्यक्ष हुँदाखेरि के कस्ता उपलब्धिहरू भए एनसिएफ नेपालमा?
अब
के सुधार भए?
एनसिएफको
यहाँले तिनवटा सको तिनवटा सको अभियान अथवा
एउटा योलाई मैले मूल नारा भनौँ, नारा रूपमा लिएर आएको हो।
मूल नारा, हजुर,
र यो नारा सायद हनोक तामाङ जिउँदो छौन्जेल उसले बोकेरै हिँड्छ। यो मेरो मार्गदर्शकको रूपमा यो चिज रहिरहन्छ, किनभने यी तिनटै कुराहरू संसारदेखि स्वर्गसम्म हामीसँगै जाने चिज हो। यो संसारमा बिक्री हुने, माथि बिक्री नहुने चिज होइन यो।
के के थिए तिनवटा साँच्चै?
एउटा कुरो चाहिँ सम्बन्ध,
सम्बन्ध, सहकार्य।
किनभने तपाईँसँग मेरो जति सम्बन्ध सौहार्दपूर्ण हुन्छ, घनिष्ठ हुन्छ, आत्मीय हुन्छ, तपाईँ र म मिलेर गरेको सङ्गति त्यति नै अर्थपूर्ण हुन्छ भाइ। अनि हाम्रो सङ्गति चाहिँ सम्बन्धभन्दा बेटर कहिले पनि हुँदैन। यो चाहिँ ध्रुव सत्य, किनभने हाम्रो परमेश्वर सम्बन्धलाई लिएर स्वर्गदेखि संसारमा आउने परमेश्वर हुनुहुन्छ र सम्बन्धको त्यो सम्बन्धको अभिकर्ताहरू, एजेन्ट चाहिँ हामी हौँ। आजभन्दा 2000 वर्ष अगाडि प्रेरितको पुस्तकमा दुईटा हातहरू उचालेर गए, दुईटा नजरहरू उचालेर, तर उहाँले अरबौँ नजरहरू, अरबौँ हातहरू छोडेर जानुभएको छ टु रिप्रेजेन्ट जिजस हिमसेल्फ, होइन? सम्बन्ध कुरा। त्यसपछि तपाईँको र मेरो सम्बन्ध जति गाढा हुन्छ, सङ्गतिको सार्थकता पनि त्यति नै मिठो हुन्छ। अनि जहाँ हाम्रो सङ्गतिको सार्थकता यथार्थ हुन्छ भाइ, अनि त्यो कुरो चाहिँ रगतको कण कणमा त्यो शक्ति सञ्चार हुन्छ नि त। शरीरको नसा नसा त्यान्द्र त्यान्द्रमा त्यो सञ्चार हुन्छ नि। अनि त्यतिखेर चाहिँ म भाइको लागि जे पनि गर्न तयार छु, म सेक्रिफाइस गर्न तयार छु, भाइलाई सहयोग गर्न तयार छु, भाइसँग म एउटा निरन्तर जाने, सधैँ रहिरहने एउटा सम्बन्ध स्थापित गर्न म तयार छु। That is everything starts. पहिलो कुरो चाहिँ सम्बन्ध, रिलेसनसिप, सम्बन्ध, सम्बन्धमा आधारित हाम्रो सङ्गति, अनि सङ्गतिमा आधारित हाम्रो सहकार्य। सहकार्य। भाइलाई दुःख पऱ्यो, एक्ज्याक्टली एउटा हातलाई चोट लाग्यो भने अर्को हातलाई पनि दुख्छ भन्ने कुरा बाइबलमा सत्य लेखेको छ हामीलाई। एउटा अङ्गलाई दुःख भयो भने त्यो अर्को अङ्गलाई पनि दुःख हुन्छ। What a biblical truth is this that we have, होइन भने योभन्दा अरू प्रोफाउन्ड फ्याक्ट के हुन्छ? के छ हामीसँग? म यही भन्छु सबैलाई, हामीसँग त्यो चिज छ जुन चिज दुनियाँको अरबपतिसँग छैन भाइ, राजासँग छैन, राजकुमारीसँग छैन। छ, बट we have that. हामीसँग त्यो चिज छ। यति धनी, यति सम्पन्न, यति संस्कारमूलक भएर पनि हामीहरू गरिब भएका छौँ क्या सोचाइमा। मैले एक्ज्याक्टली यही कुराहरू अस्ति हाम्रो निर्वाचन समिति र हाम्रो कागज समिति बसेको ठाउँमा मैले भने, तपाईँको अनुमति भए पनि म दोहोऱ्याउँछु त्यो कुराहरू सेयर गरेँ। मैले भने भाइहरूलाई, अहिले भएको सबै गतिविधिबाट हाम्रो परमेश्वर खुसी हुनुभयो भन्ने कुरा तपाईँहरूलाई लाग्छ? मैले भने, त्यहाँ अग्रजहरू हुनुहुन्थ्यो, पास्टरहरू नै हुनुहुन्थ्यो जम्मैजना। पास्टरले प्रश्न सोधेँ मैले, लाजै मर्ने कुरा, प्रभु खुसी हुनुभयो भनेको चाहिँ हजुरहरूलाई लाग्छ? नम्बर 1 कुरा। नम्बर 2 प्रश्न, यदि हो भने जुन संस्थाको तपाईँ हामी प्रतिनिधित्व गरेर यहाँ जम्मा भएका छौँ, यो अहिलेको माहौलले संस्थाको वृद्धि क्रममा इँटा थप्यो भन्ने जस्तो तपाईँलाई लाग्छ? लागेको छैन, right? If so, we are the people who can do something here together. प्रभु खुसी हुनुभएको छैन, संस्थालाई फाइदा भएको छैन, यस्तो कुरो चाहिँ किन गर्नु त अब हामीहरू? किन सोसियल मिडियामा देखा पर्ने, किन लुछाचुँडी गर्ने? Let's go together. हलो अड्काउने काम नगरौँ अब, हलो अड्काउने हो अनि गोरु चुट्ने काम चाहिँ नगरौँ अब, ओभर। अनि we are doing it together. यो हो कुरो चाहिँ। अनि एनसिएफले गर्ने एक्ज्याक्टली कुरा तपाईँलाई अघि दुई तिनजना, तिन चारजना व्यक्तिहरूको नाम लिनुभयो, मलाई एकदम नै थाहा छ यी व्यक्तिहरू आफ्नो फाइदाको लागि जे पनि गर्छन्, जे पनि बोल्छन्, तर हाम्रो मान्छे पऱ्यो उहाँहरू पनि। होइन त? हाम्रै मान्छे पऱ्यो, झन् चल्ता पूर्जा मेची महाकाली हट्टाकट्टै पऱ्यो, सबैको नजरमा देखिने मान्छे नै पऱ्यो, होइन त?
हो, उहाँहरू नै हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ। Can you do something except saying प्रभु तपाईँ जान्नुहुन्छ सब कुरा विषयमा? I'm nobody to जज people. अनि म एउटा अब क्रिस्चियन भएको 52 वर्ष भएछ, 52 वर्षमा पछिल्ला उत्तरार्धमा आएर म अब 70 पुग्छु यो सेप्टेम्बर 25 तारिक। त मेरो यो पाठ सिक्न मलाई सजिलो थिएन, सजिलो लागेन पनि, बडो कठिन समय भएर मैले पाठहरू सिक्ने मौका पाएँ। अहिले पनि सिक्दैछु, मलाई लाग्छ जीवन पर्यन्त म सिकिरहन्छु। अनि मैले सिकेको कुरो चाहिँ के हो भने चाहिँ यो निकै जटिल कुराहरू, यो कुरा सिक्नलाई, मनन गर्नलाई यो खालि साँझ बिहान उही महात्मा गान्धीले प्रत्येक बिहान पर्वतीय उपदेश पढ्थ्यो अरे। त बाइबल पर्वतीय उपदेश पढेर त महात्मा गान्धी क्रिस्चियन हुनु भएन। हामी यो प्रश्न पटक पटक आउँछ हामीलाई, what am I doing? मलाई अन्तिम कुरो चाहिँ के हो, मेरो निष्कर्ष के हो भने मैले जे गरेँ त्यसको जिम्मेवारी म छु, मैले जे गरेँ प्रभुलाई मैले चाहिँ हिसाब किताब दिनुपर्छ। र मैले हरेक दिन उठ्ने बित्तिकै जान्ने कुरो चाहिँ के भने प्रभुलाई धन्यवाद दिने हो। Am I doing right thing? मैले गरेको कुराबाट प्रभु खुसी हुनुभएको भएन। मैले आफूलाई सेल्फ एसेस गर्ने हो। त्यसले गर्दा पनि म कतिपय ठाउँमा म कति बोल्दिनँ पनि। अनि मेरो यो धेरै अस्ति यो धेरै धेरै यो पत्र पत्रिकाबाजी सोसियल मिडियामा आएपछि मलाई धेरैले भाइहरूले तपाईँ किन बोलिरहनु भएको छैन, why you're, म भन्छ, म तपाईँको मिडियामा यो पनि भनेको छु, म 0 into 0 equals what you get?
Zero.
Zero. जेसुकै आओस् न, अनि हामीले त्यो काम गर्नु पर्यो, त्यो कुरा बोल्नु पर्यो जुन कुरा बोलेर सुन्नेलाई फाइदा होस्, सुन्नेको लागि सार्थक शिक्षा होस्, त्यो कुरा लेख्नु पर्यो क्या भाइ, जुन कुरा पढेर मान्छेले प्रेरणा पाओस्। इनाम त त्यसैमा पो छ त हामीलाई, होइन? त्यो कुरो चाहिँ संसारदेखि स्वर्गसम्म बिक्री हुन्छ। संसारमा बिक्री हुने स्वर्गमा बिक्री नहुनेको चाहिँ नगरौँ।
तपाईँको पछिल्लो दुईटा कार्यकालमा के उपलब्धिहरू भयो भनेर प्रश्न गरेको थिएँ मैले त्यसैमा हामी त्यसमा जाऊँ न फेरि।
हजुर, अब त्यसमा आउँदाखेरि चाहिँ
परिवर्तन के भयो, सुधार के भयो?
सुधार धेरै कुरा सुधार भयो। म भन्छु, म आउँदाखेरि एनसिएफकै इनिसिएटिभमा सुरु भएको एनसिएस र एनसिएफ सँगै थिएन। पानी बाह्र बारकै कुरा हो त्यो, तपाईँलाई थाहा छ राम्रोसँग। मलामी बोलाउँथ्यो अरे, मलामी नजाने खालको अवस्था थियो। म 14 वर्ष 2003मा मेरो सेकेन्ड टर्म सकेपछि अफ हुँदा अनि यो अवस्था थिएन। डब्लुइए एइएसँग हाम्रो सबै सम्प्रदायहरूसँग, किनकि एनसिएसको निर्माणकर्ता भिजनेरी डाक्टर तीर्थ थापा, अब नामै लिएँ मैले, र अग्रजहरूसँगको हाम्रो सौहार्दपूर्ण वातावरण। एनसिएस र एनसिएफको सुरुवात, एनसिएसको सुरुवात उसको आफ्नै इतिहास छ, अब यहाँ सबै मैले भन्नु आवश्यक छैन। यो चाहिँ कम्पिटिटर्सको रूपमा होइन, कम्प्लिमेन्ट, एक दोस्रोको परिपूरकको रूपमा जाउँ भनेर सुरुवात भयो। एनसिएफका हाम्रो अग्रजहरू सम्प्रदाय भनेपछि 10 हात परै भाग्नुहुन्थ्यो, डराउनुहुन्थ्यो। यथार्थ कुरा यो सुनिरहनु भएको हाम्रो पाठकवर्गले बुझ्नुपर्छ। अनि हाम्रो माइनोरिटीमा पास गरिरहेको थियो, अनि सम्प्रदायका मान्छेहरूले सदस्यता माग्न डिनोमिनेसनलाई सदस्यता दिन सक्दैन भन्ने खालको उत्तर जान्थ्यो। अनि त्यो सुन्दा मलाई हर्ट हुन्थ्यो। हाम्रो भाइहरू हो नि, विश्वासको सार मिल्ने व्यक्तित्वहरू उनीहरू। यो मेरो कार्यकालमा पहिलो 2017 साल अक्टोबर 5 तारिक, यो प्रोभिडेन्सियली नै भन्छु म, एक्सिडेन्टली भन्दिनँ। म प्राय एनसिएफको प्रतिनिधि सभामा नजाने मान्छे त्यो सालमा म गएँ, विशेष अनुदान लिएर प्रतिनिधिको रूपमा नै गएँ म, भरतपुरमा भयो हो। अनि म त्यहाँ गएर निवर्तमान अध्यक्षज्यूहरूलाई तयार बनाएको भिआइपी कोठामा गएँ, म सुत्न गइनँ, त्यो ठाउँमा गइनँ। मेरो आफ्नै व्यापारी, मेरो क्लासमेट साथी व्यापारी हुनुहुन्छ, अनि भरतपुरमा म उहाँको घरमा बसेँ। मलाई थाहा थियो त्यहाँ गएपछि म जहाँ जहाँ जान्छु मेरो वरिपरि मान्छे झुमिन्छै झुमिन्छ। अहिले पनि त्यस्तै हो। अहिले पनि एनसिएफको अफिसमा आउने मान्छे प्रायः सबै आराधनामा आउँछन्। म भन्छु होइन, उहाँ चाहिँ महासचिव छ त, एनसिएफमा जानुहोस् न भनेर भन्छु।
कार्यालयमा?
कार्यालयमा जानु भन्छु, होइन त्यस्तो छ क्या। अनि त्यसपछि आएर त्यहाँ पुगेँ। त्यहाँ अब सबै कुरो भन्दिनँ म, अब जे होस् त्यहाँ मैले 10 मिनटमा, 10 मिनट्सभन्दा लेस देन 10 मिनटमा अनि मैले त्यहाँ निकै ठुलो अडान लिएँ भनौँ न, मेरो अग्रजसँगै मैले अडान लिएँ। निर्वाचन समितिमा उहाँ त्यतिखेर हुनुभएका व्यक्तित्वहरू मध्येमा डाक्टर मङ्गल हुनुहुन्थ्यो, सानहाङ सोदेम्बा ज्ञानेश्वरको उहाँ बित्नुभयो, प्रभुमा गइनुभयो, अनि बिबी राई धरानको हुनुहुन्थ्यो, अनि त्यसपछि अरू डाक्टर सिमन दाहाल, 4जना मेरो अग्रज होइन नि त,
सिमन पाण्डे।
सिमन पाण्डे। मैले अडान लिएँ। सो उहाँहरूलाई त्यहाँको प्रश्न पनि त्यस्तै त्यस्तै आयो, अनि परिवेश नै त्यस्तै खालको बन्यो क्या। मैले भने म चुनावको लागि चुनाव लड्छु भनेको गएको मान्छे होइन, किनकि उहाँहरूले अध्यक्ष बनाउन खोजेको मान्छे त उहाँहरूले सिँगार पटार गरेर काठमाडौँदेखि ऊ दुलाहा लगाए जस्तो लगिसक्नु भएको थियो। मैले भने उहाँहरूलाई ल चुनाव हो, निर्वाचन हो, अब बिचको कुरो चाहिँ मैले सबै भन्दिनँ तपाईँहरूलाई, अलिकति कुरो गाह्रो छ। अनि भने ल निर्वाचन हो हजुर, हनोक तामाङले तपाईँहरूकै कुरालाई मानेर निर्वाचनमा उम्मेदवारी दिएँ, भर्खरै उम्मेदवार दिएँ। फिर्ता लिनलाई उहाँले कति कुरा मलाई, मैले म उम्मेदवार हार्नु जित्नु त मैदानमा गएपछि त भइहाल्छ, म निस्केर हिँडेँ। लेस देन 10 मिनट्स। अनि त्यहाँ गएँ, बुढाहरू झन्डै 1-1.5 घन्टा माथि टाइम लिनुभयो, तल झर्नु भएन। अनि मेरो उम्मेदवार आयो भन्ने बित्तिकै तयारी भएको अध्यक्षज्यू पनि गाडी साडी लिएर काठमाडौँ आउनुभयो अरे। अनि त्यहाँ तल गयो, अरू अध्यक्षमा आउनु भएन। अनि मै सर्वसम्मत भएँ, तर अध्यक्ष हुन चाहिँ गएको होइन। र त्यो बेलामा म प्रभुसँग एकदम लम्पसारै परेँ। त्यहाँ गएर मैले प्रभुलाई भने मसँग केही त छैन प्रभु, के दिने मैले अब तपाईँसँग। नेपालको मण्डलीहरूलाई 1500 भन्दा बढी सहभागीहरू थिए त्यतिमा। सब माहौल, तलको माहौल मेरो पक्षमा थियो। म कसैलाई समर्थन गर्छु भनेर चाहिँ गएको हो, त्यो व्यक्तिको म नाम भन्दिनँ होइन, गएको हो, त्यसो त्यहाँ भएन।
त तपाईँ आफैलाई पछि तपाईँलाई नै अब अध्यक्ष बनाइदिए।
हजुर।
सर्वसम्मत हुने चाहिँ हुनुभयो।
हजुर, त्यहाँ त्यस्तो भयो। अब मैले गरिनँ, त्यस के भनौँ, त्यो नागबेलीमा घुम्दा घुम्दै घुम्ती हुँदा ठ्याक्कै त्यहाँ त्यस्तो भयो क्या, त्यसरी आएको। अनि मलाई त्यही नै प्रभुले मलाई त्यो तिनवटा स दिनुभयो। म रित्तो छु प्रभु, मैले नेपाली चर्चलाई दिन सक्ने दिनुपर्ने मसँग कुरो केही पनि छैन, म लम्पसार परेँ, अब मलाई दिन तिनवटा स प्रभुले दियो। मलाई भर्खरै म आजीवन म बाँचुन्जेल दुई खुट्टा टेकेर हिँड्ने दिनसम्म प्रभुले मलाई यो दिनुभयो, म यो लिएर हिँड्छु। सम्बन्ध, असल सम्बन्ध, सम्बन्धमा आधारित सङ्गति, सङ्गतिमा आधारित हाम्रो प्रेरितको पुस्तक 2:42 अनुसार बाँडचुँड गर्ने, सेयर गर्ने, केयर गर्ने, हेल्प गर्ने, सहकार्य गर्ने। जुन सहकार्य संसारदेखि स्वर्गसम्म जान्छ भाइ। त्यो कुरा त्यसले गर्दा अब एनसिएसँगको सम्बन्ध रेस्टोर भयो। सम्प्रदायहरूसँग एनसिएफमा सम्प्रदाय मण्डलीहरू थिएन। त्यसको मतलब 17देखि सबै एनसिएफको लिस्टमा सम्प्रदायहरू लिस्टेड भयो भन्ने खोजेको होइन मैले। हाम्रो सम्बन्ध तर सम्प्रदायहरू प्रायः सबै एनसिएससँगै थिए र अहिले पनि हुनुहुन्छ उहाँहरू। र एनसिएससँगको सहकार्यसँग हामी त नजिक त पुग्यौँ नि त, दूरी घट्यो होइन। त्यसले गर्दा त्यो एउटा कुरा भयो। त्यसपछि डब्लुइए इन्टरनेसनली पनि हाम्रो छवि कति वर्षदेखि डब्लुइएमा एइएमा नवीकरण नगरेर बसेको कुराहरू, सरकारका कतिपय कुराहरू, एनसिएफभित्र पनि गाँजे माझे भएका कुराहरू, मतलब मभन्दा अगाडिकाहरूले बेठिक गरे भन्न खोजेको होइन। म आफू पनि व्यवस्थापन संकायको मान्छे भएको कारणले गर्दा कतिपय कुराहरू थिए जुन कुराहरू मैले यहाँ कमेन्ट गर्नु म चाहदिनँ होइन। तर पछिल्लो कालखण्डमा राम्रै भयो भनौँ। मलाई लाग्छ मण्डलीको सदस्यहरूको सङ्ख्या
पनि बढ्यो होइन?
बढे।
मलाई लाग्छ अहिले कति 6000 7000?
7000 पनि बढी छ हाम्रो मण्डली अहिले म आएको 2 हप्ता पछाडि, 2 हप्ता पछाडि पनि, अनि त्योभन्दा अगाडि 11 वर्ष, 12 वर्ष, 10 वर्ष नवीकरण नगरेर बसेको मण्डलीहरू।
अहिले? 10 वर्षसम्म नवीकरण नगरेका छ।
11 वर्ष, अस्ति 13 वर्षमा अस्ति।
कारण चाहिँ के रहेछ? नेतृत्व नै
खोइ त्यो चाहिँ कारण चाहिँ मलाई थाहा भएन। बिचमा 5-6 जना महासचिवहरू फेरिनु भयो त्यहाँ। 5-6 जना मध्येमा केही व्यक्तिहरू चाहिँ एकदमै पब्लिक पिपल ओरिएन्टेड व्यक्तिहरू हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ उहाँहरू थिए, तर उहाँहरूलाई काम गर्ने वातावरण भएन। त्यसको थुप्रै कारण कुरा छ। पुतली सडक एनसिएफदेखि बाहिर थिए, पाटन स्वयंमै पनि एनसिएफमा थिएन। अनि हजुरलाई थाहा छैन कुराहरू। मेरो लागि
ज्ञानेश्वर चर्च थिएन होइन?
थिएन। यी चर्चहरू बिनाको प्लेटफर्ममा म नाच्दिनँ भनेर मैले अघि पनि भनिहालौँ रहस्य कुरा। केही व्यक्तिहरूले मलाई अफर गरेको हो त्योभन्दा अगाडि पनि, तपाईँ ब्याक टु आउनु, तपाईँ आउनुहोस्, तपाईँ हाम्रो टेकदाल भाइलाई मलाई गाह्रो भयो। मैले भने यो तिनवटा चर्च, दुईवटा चर्च विशेष, ज्ञानेश्वर त अलरेडी नै पहिलेदेखि नै थिएन एनसिएफसँग, उहाँहरू अलग भइसक्नु भएको अवस्था थियो, तर एनसिएसँग चाहिँ उहाँसँगै हुनुहुन्थ्यो। अब पुतली सडक पाइनियर चर्च हो, एनसिएफको इतिहासमा यो मण्डलीको ठुलो भूमिका छ। यद्यपि सबै इतिहास हामीलाई थाहा छ, तर अब यो 52 वर्षको दौरान म काठमाडौँ आइसकेपछि त्यो मण्डलीमा भएको लिडरहरूसँग मेरो धेरै नजिक थियो। इपनदेखि लिकन पास्टर जोसेफदेखि लिकन अब अहिले हाम्रो भाइ रेभरेन्ड अब त डक्टर हुन लाग्नु भएको छ देवकुमार, अनि उहाँ भयो भाइ। अब त्यसपछि अनि पाटन र पुतली सडक बिनाको एनसिएफको प्लेटफर्ममा हनोक तामाङ नाच्दैन, मेरो भाषै यो थियो।
भन्नुभयो।
मैले भनेको थिएँ नि त, नाच्दैन, किनभने मेरो लागि अपुरो हो यो। र म सफल भएँ भन्दिनँ, उहाँहरूलाई इन ल्याएर धेरै मैले भाइहरूसँग होमवर्क गरेँ। म एकदम धन्यवाद दिन्छु मेरो भाइ देवकुमारलाई अनि दाजु मङ्गललाई पनि। अनि अब we are together. म सिङ्गो म एक्लै भन्दिनँ, मेरो टिमवर्क थियो, मेरो अथक परिश्रम थियो, प्रयास थियो त्यसमा, अहोरात्रि भनौँ होइन। त्यसले गर्दा मण्डलीको सङ्ख्या एकै दिनमा कति, अब मण्डलीमा जाँदा 10 वर्ष, 10 वर्ष, 9 वर्ष भन्नु तपाईँले, 9 वर्षसम्म उदाहरणको लागि नवीकरण नगरेको मण्डली किन नवीकरण भयो नि त तपाईँलाई थाहा भइहाल्नुभयो। म 2003मा अफ भएँ, अनि अफ भएपछि 2003 भनेको के भयो तपाईँको, 90 भनेको 46 साल भयो। त्यहाँदेखि धेरै 9 वर्षपछि नवीकरण गर्न जाँदो रहेछ बिचराहरू। नवीकरण गर्न जाँदाखेरिमा एनसिएफको कर्मचारीहरू नै भन्छु मैले, 9 वर्षदेखिको लाग्छ तपाईँहरूले, 9 वर्षदेखिको तिर्नुपर्छ भन्दो रहेछ। 9 वर्षदेखिको तपाईँले अहिले त 1200 बनाएको छ, 1200 टाइम्स 9 गर्दा कति भयो? एउटा मण्डलीको लागि 500 भन्नुहोस्, 12 पञ्चे 60, 5 वर्षको नवीकरण।
1 लाखभन्दा बढी हुन्छ।
त्यो लोकल चर्चले कहाँबाट ल्याओस्? म आएँ 2017मा आएपछि मैले भने सदस्य मण्डलीहरूले जुन सालमा नवीकरण आउँछ त्यो सालको मात्र लिने, बाँकी कुरा मिना गर्ने। ताती लाग्यो यो नवीकरण। अहिलेको हेर्नुहोस् नि त, अहिले त्यस्तै त्यस्तै भएको छ। अब कतिजना नयाँ नयाँ मण्डली, नयाँ नयाँ मण्डलीहरूको पनि दर्ता गरेको छ अरे, नयाँ नयाँ मण्डलीहरू आएको छ अरे, त्यसमा अलिकति खसाङ खुसुङ भएको छ। म अलिकति त्यहाँ गएर अलिकति फुक्नुपर्ने भएको छ। अब यो कतिजना चाहिँ मतको लागि हुनसक्छ, भोटको लागि ल्याएको हुन्छ, कतिको लागि ल्याएको, म त्यहाँ गएर हेर्नु बाँकी छ होइन। निर्वाचन समिति पनि छ आफ्नो ठाउँमा छ, तर अब यो धेरै कुरो छ भित्र। सो म नबोलेकै हो। अब
निर्वाचन समितिले त आह्वान पनि गरिसकेका छन् त होइन, अब त्यो के अरे रिन्यू नगरेका चर्चहरू नि नियमित रिन्यूको लागि प्रोसेसमा आउनु होला भनेर।
त्यो अलिकति अगाडि भएको थियो, अब त उहाँहरूले त्यो पनि त नवीकरण एक्सटेन्ड गर्नु पऱ्यो नि। अस्तिको कुराकानी अनुसार चाहिँ हामी कतिपय कुराहरू भाइहरूलाई हामीले सहायता गर्ने, उहाँहरूले हामीलाई सहायता गर्ने, त्यो खालको सहमति भएको छ। अनि अब चाहिँ अब मैले चाहिँ म अब नवीकरण गरेका नगरेका अब यो समीक्षा गरिएला बिस्तारै बिस्तारै।
आगामी निर्वाचन अधिवेशन हुँदैछ एनसिएफ नेपालको, नेपाल राष्ट्रिय मण्डली सङ्गति। आगामी निर्वाचनमा नेतृत्व परिवर्तनको सम्भावना र यो यसको तयारीलाई तपाईँले कसरी हेर्नुभएको छ? किनकि बारम्बार नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर अघि आफै तपाईँले पनि भन्नुभयो, पुस्तान्तरण हस्तान्तरणको कुरा गर्नुभयो, के के तयारी हुँदैछ?
पुस्तान्तरण वातावरण दुई तिनवटा छ पाटाहरू यसको।
कस्तो छ वातावरण?
अहिले नै मैले यसै गरौँ भन्न त नमिल्ला। तपाईँलाई यो सार्वजनिक तपाईँको धेरै नै चिरपरिचित पपुलर मिडियाबाट भन्नुपर्दा म आफू पनि अहिले यसमा ठुलो के भनौँ अब दबावमा छु।
कन्टिन्यू अरू डिसकन्टिन्यू स्टप?
होइन, दुइटै, अब दुइटै
अथवा हस्तान्तरण अरूलाई दिनु।
डिसकन्टिन्यू गर्ने कि कन्टिन्यू गर्ने कि, मैले पनि लामो दोधारमा राख्न मिल्दैन भाइहरूलाई होइन। अब म छिटै यो छिटोभन्दा छिटै मैले यो सार्वजनिक चाहिँ गर्नुपर्ने हुन्छ। यसले निकै ठुलो कन्फ्युजन ल्याएको छ बिचमा। अनि अब अहिले भएको वातावरण माहौल छ तपाईँको यो चिरपरिचित पपुलर मिडिया मार्फत मैले यो भन्नु जरुरी पनि लाग्छ। अहिले जुन चुनावी माहौल जो भएको छ, यो माहौल चाहिँ स्वस्थकर हितकर माहौल चाहिँ होइन, छैन। मैले इमान्दारीसँग भन्नुपर्छ, एक्ज्याक्टली सरकारको चुनावमा जुन खालको भोट माग्ने काम भएको छ, भोज खुवाउने काम भएको छ, ठाउँ ठाउँमा गएर दस्तावेज हस्ताक्षर सङ्कलन गर्ने काम भएको छ, धेरै काम भएको छ, धेरै काम
तर केही हदसम्म त यो डेमोक्रेटिक कल्चर होइन, सिस्टम होइन, यो हुनै
तपाईँसँग म असहमत छु।
होइन, केही हदसम्म भने मैले तपाईँले भन्नुभयो भोज खानुपर्छ, सिग्नेचर गर्नुपर्छ, एउटा मत माग्नुपर्छ, त्यसको लागि लुकी लुकी के अरे कुनै स्ट्राटेजी गर्नुपर्छ होइन, तँलाई यस्तो गरिदिन्छु उसो गरिदिन्छु, म यो पक्षमा मेरो पक्षमा भोट हाल्नुपर्छ, म उठ्दैछु, म आउँदैछु अगाडि, तपाईँहरू आउनुपर्छ भनेर त्यसो भन्नु त फरक कुरा हो, तर केही प्र्याक्टिस त स्वाभाविकै हो।
केही हदसम्म माग्ने कुराहरू त त्यो हामीले मानेका छौँ, मानिदिएका छौँ। तर मैले सबै ठाउँमा जहाँ जहाँ गएँ र एनसिएफको अध्यक्ष चाहिँ महासङ्घको, एनसिएसको र अरू प्यारल चर्च अर्गनाइजेसनको जस्तो अध्यक्ष होइन, मान्नुहुन्छ नि?
फरक छ। म मान्छु।
देशमा जुनसुकै तन्त्र।
मलाई याद छ कि एकचोटि तपाईँले नै पुतलेश्वर चर्चमा जब निर्वाचन हुनुपर्छ भनेर अधिवेशनमा चर्चा हुँदै थियो एनसिएफकै होइन, त्यतिखेर केही अगुवाहरूले पछाडिबाट हात उठाउनु भएको थियो। म अहिले पनि मलाई त्यो सिन मेरो दृश्य अगाडि आउँछ कि, अनि तपाईँले भन्नुभएको थियो, पास्टर यो चाहिँ कुनै दलको, राजनीतिक दलको थलो होइन, यो चाहिँ आत्मिक सङ्गति हो।
थलो होइन, त्यो
आत्मिक सङ्गतिमा चाहिँ राजनीतिक ऊ जस्तो प्र्याक्टिस यो चल्दैन, यहाँ चाहिँ आत्मिक कुरा हुन्छ, यो चाहिँ बाइबलको बेसमा रहेर अगाडि बढ्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो।
मैले
पछि उनीहरू पछाडि सरे।
जुनसुकै तन्त्र आओस्, चर्चको विधिसम्मत कुराहरू परिवर्तन हुँदैन। त्यो चाहिँ के हो भनेदेखि चाहिँ डेमोक्रेसी म्याटर्स और थियोक्रेसी म्याटर्स। किनकि यसको आधारको कुराहरू मण्डलीलाई प्रभुको देह भनेको छ, it's a household of God, प्रभुको घराना भनेको छ।
प्रभुको घराना भनेको छ। प्रभुको घरानामा यसका थुप्रै आधारहरू छन् र चर्चभित्र पोलिटिक्स, प्रजातन्त्र आएपछि इतिहासमा युरोपमा के भयो अनि अन्य मुलुकहरूमा के भयो र चर्चभित्र प्रजातन्त्रको लहर आएपछि के भयो, प्रजातन्त्रभित्र एकदमै सुन्दर कुराहरू छ, अभ्यास गर्नुपर्छ हामीले। तर चर्चभित्र हामीले जे चाहन्छौँ त्यो गर्न सक्छौँ, त्यो बोल्न पाउँछौँ, त्यो गर्न पाउँछौँ? असहमति भएको त त्यो भयो, पार्ट त त्यो गुटबन्दी हुनुपर्छ।
गुटबन्दी होइन, जुन कुरा नहुनुपर्ने हो
It is biblically prohibited कुराहरू हो। र अहिले मिडियामा देखा परेको, फेसबुकमा देखा परेका पास्टरहरू उहाँहरू त्यस्तै कति कुराहरू छ नि। अब के भनौँ अब होइन, म फरक मत यसकारण राखेँ कि मण्डलीभित्र डेमोक्रेसी होइन, मण्डली थियोक्रेसीको शासनबाट चल्नुपर्छ। यो प्रभुको मण्डली हो, यो प्रभुको देह हो यो। र प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र देशको समुन्नत विकासको लागि। अनि प्रजातन्त्र भनेको के हो? तपाईँले एउटा कुरो भनौँ, तितो कुरा, लामो होला तपाईँलाई। पाश्चात्य मुलुकमा मैले देखेर आएको छु, श्रीमानले श्रीमतीलाई चर्च जाउँ भन्न सक्दैन।
आफ्ना बाबाआमाले छोराछोरीलाई चर्च जाउँ भन्न सक्दैन, जबरजस्ती गर्न सक्दैन।
छोराछोरीलाई, बाउआमालाई छोराछोरीलाई चर्च जाउँ भन्न मिल्दैन। Is that true? Is that correct? अहिले भर्खरै एईले के भनेको छ, परमेश्वरको राज्य, परमेश्वरको सबै कुराहरू परिवारबाट सुरु हुन्छ। Kingdom building family start from the right from the church. परिवारभित्र डिभिजन छ, बाउले श्रीमानलाई श्रीमतीले चर्च जाउँ भन्न मिल्दैन। Who you are? It's me, it's my rights, मेरो अधिकार कुरा, म जाउँ नजाउँ, म तेरो तपाईँको श्रीमती होला, त्यो आफ्नो ठाउँमा छ लिगली, तर individually I have got the right whether I should go in the church, church जाउँ या नजाउँ।
नजाने अनि अधिकार, छान्ने अधिकार मलाई छ भन्ने।
Is that त्यो चर्चमा एप्लिकेबल हुन्छ?
छ। त्यस्तो प्र्याक्टिस अहिले देखिन्छ पश्चिमा मुलुकमा, होइन?
चर्च यसो चल्दैन। चर्च भनेको is a house, प्रभुको घर हो यो, प्रभुको घराना हो यो, यो आत्मिकी घर हो यो। कहीँ गएर केही भन्नु पर्यो भने पनि म यो भनेरै मर्छु, किनभने मण्डली भएन भने म यहाँ हुँदिनँ। मण्डली नै यस्तो खालको ओर्डेन एउटा एजेन्ट हो। अनि तर भन्नुपर्छ, तपाईँको यो चाहिँ प्रख्यात पपुलर मिडिया मार्फत भनिहालौँ, यो यस्तो युग आयो अहिले त, हामी त गाईले मात्रै ब्याउँछ भन्छौँ, गोरुले पनि ब्याउँछ भन्ने युग आइसकेको छ। मान्नुहुन्छ नि? मान्नुहुन्छ नि? अब योभन्दा बढी नजाउँ। मण्डलीले मात्रै मण्डली जन्माउँछ भाइ, गोरुले कहीँ ब्याउँदैन। तर हरेक कुराहरू मण्डलीद्वारा गरिनुपर्छ। यो सबै कुरालाई मण्डलीको काँधमा राखेर बन्दुक पड्काउने हो, अनि अब सबै आफै गर्ने हो त अब के गर्ने त, त्यस्तो भएको छ। त्यही कारण यो कुरा चर्चमा प्रजातन्त्र आउनु, तपाईँको एनसिएफको कुराकानी गर्दा चाहिँ एनसिएफ मण्डलीहरूको संयुक्त लोकल मण्डलीहरूको बडी हो यो, मण्डलीहरूको बडी हो यो। अनि यो मण्डलीभित्र त्यसमा मैले भने खुसी लाग्छ, असाध्यै खुसी लाग्छ। मलाई के हो भनेदेखि चाहिँ मिडियामा छरपष्ट भएको छ, यो हनोक तामाङको सही फेक भनेको छ, उतापट्टि के भनेको छ, उतापट्टि रमाइलो लागेको छ। किनकि पिपुल are interested. महासङ्घको अध्यक्षको चुनाव हुँदा यो हुँदैन, एनसिएसको अध्यक्षको चुनाव हुँदा यो हुँदैन, तर एनसिएफको अध्यक्षको ऊ हुँदा यस्तो हुन्छ, किनभने we are renowned organization.
तर हुनुपर्ने त एनसिएस महासङ्घ हुनुभयो है, हो नि त है, वास्तवमा त्यहाँ हुनुपर्ने थियो जस्तो लाग्छ है मलाई। किन भन्दाखेरि अब त्यस्तै अब यो नकारात्मक प्रकारले हुनु त्यो डिबेट हुनुपर्छ भने होइन कि मैले स्वच्छ छलफल, डिबेट, डिस्कोर्स चाहिँ त्यहाँ हुनुपर्थ्यो कि नेतृत्वमा कसले ल्याउने होइन। अहिले त अब यो जेनजीको मुद्दा अहिले अगाडि बढिराखेको छ देशको राजनीतिक परिवर्तन सँगसँगै।
जेसुकै भए पनि एनसिएफको अध्यक्षको पद चाहिँ लिने पद होइन, यो कसैले कसैलाई विश्वास गरेर दिने पद हो। लिनुहोस्, you are a qualified person to head up.
भनेपछि सर्वसम्मतिबाट आउनु पर्यो, इलेक्सन बाटो होइन।
इलेक्सन सर्वसम्मतमा पनि त प्रेरितको पुस्तकको अभ्यास गऱ्यो भन्दा हुँदैन। हामीले प्रेरितको पुस्तकको अभ्यास चाहिँ कहाँ राखेका छौँ? आत्माले चलाइएका, बुद्धि भएका, बुद्धिले पूर्ण भएका, पवित्र आत्माले भरपुर भएका,
आत्माले मात्र, पवित्र आत्माले भरिएका,
भरिएका, नाम चलेका व्यक्तिहरू। तपाईँ अहिलेको उ गर्न हेर्नुहोस् त, मैले एक दुई ठाउँमा राजनीतिमा लागेका व्यक्तिहरूले भनेको छु, तपाईँको पार्टीभित्र यो यो मान्छे छौन्जेलसम्म चाहिँ हामी समर्थन गर्दैनौँ भन्छु म त। के गर्छ तिनीहरूले हामीलाई? मार्छ।
परिणाम देखियो त।
होइन,
समानुपातिकमा 10,000सम्म मुस्किलले ल्याउन सके।
मैले भनेको थिएँ,
एउटा पार्टीले 10,000सम्म ल्याउन सकेन समानुपातिकमा देशभरि।
सबै पार्टी एक भएर गयो भने राम्रो हुन्छ है भाइहरू, एउटै चुनाव चिन्हमा चुनाव लड्नुहोस्। अब के भयो त? न बाछाको मुखमा न ढुङ्ग्रोमा।
यो विषयमा तपाईँसँग अर्को श्रृङ्खलामा संवाद गरौँला, यो धेरै कुराहरू छ त्यसमा गर्नु।
त्यो अलिकति यसमा मिसमाच नगर्नुहोस्, यसमा म घन्टौँ बोल्न सक्छु, किनभने म मेरो सम्बन्ध एमाले, माओवादी, काङ्ग्रेस, राप्रपादेखि लिएर सबै ठाउँमा।
अहिले रासपासँग पनि भन्न मिल्ला?
अब छन् नि, साथीहरू छन्।
छन्। ओके, हामी फेरि यो विषयमा छौँ, आजको संवादको अन्त्य अन्त्यतिर छौँ हामी। अब यो एनसिएफ नेपालको जुन आसन्न अधिवेशनको जुन तयारीमा एनसिएफ समग्र टिम, एक्जिक्युटिभ बोर्ड, त्यहाँका स्टाफहरू सब लागि पर्नु भएको छ। देशभरिबाट सयौँको सङ्ख्यामा त्यहाँ सदस्यहरू आउनुहुन्छ निर्वाचनको लागि अथवा अधिवेशनको लागि। वास्तवमा अघि तपाईँले भने जस्तै यो त एनसिएस र महासङ्घको निर्वाचन जस्तो होइन नि, होइन?
होइन।
तर यो एउटा नेपाली क्रिस्चियन नेपालमा जब चर्चहरू पञ्चायतकालीन अवस्थामा जब एउटा निकै कठिन अवस्था थियो त्यतिखेर स्थापना भएको समूह पनि हो नि त, होइन?
हजुर।
एनसिएफ नेपाल भने त आजभन्दा त कति वर्ष भयो? 1960 जनवरी 15,
जनवरी 7 तारिक,
सरी 7 तारिक 1960,
2017 साल,
2017 सालमा स्थापना भएको सङ्गठन अथवा चर्चहरूको छाता सङ्गति। त्यो त चान्चुने र सानो सङ्गति त होइन नि त।
त्यसैले त जे जे हल्ला भयो त्यो यो त्यस कारण सबैले देखेको छन् यो भित्र केही छ, एउटा कुरो यो केही हो। त्यसो मैले उहाँलाई भने अहिले यो एनसिएफको आसन्न निर्वाचनको वरिपरि घुमिरहेको चिजहरू पनि यिनै पात्रहरू हुन्, जुन पात्रहरूले कहीँ कतै कुनै समयमा कहीँ कतै केही कुरो सकेर आए। अब त्यही वातावरण मलाई डर लागेको छ। हुन त प्रभुले यहाँसम्म ल्याउनु भएको हो एनसिएफ समुदायलाई, होइन? अहिले पद, पैसा, प्रतिष्ठाको निम्ति जुन खालको माहौल छ, मैले आज बिहान पनि नाम नभनौँ होइन, बिहान पनि मेरो भाइहरूलाई यो कुरा मैले भने, जे कुरा भइरहेको छ स्वस्थ कुरा भइराखेको छैन। मैले प्राय मेरो अग्रजहरूलाई, मेरो साथीहरूलाई मैले के भनेको छु, हिजो बेलुका पनि म झन् 9, 9:30 बजीसम्म चर्चमै बसेर दुईजना व्यक्तिहरूसँग बहस, तिनजना व्यक्तिहरूसँग बहस गर्दै थिएँ। एनसिएफभित्र जे भइरहेछ अहिले इतिहासमै नभएको अस्वस्थकर कुरा भइरहेको छ। मेरो प्रार्थना छ आउँदो आसन्न निर्वाचनबाट प्रभुको महिमा भएको होस्। र यो चुनौती पनि हो, यस्तो चुनौती आएन भने मान्छे पाएको पनि हुँदैन, तर यसलाई हामी कसरी डिल गर्छौँ त्यसमा भर पर्छ।
त्यो के मेन फ्याक्टर चाहिँ के हो? नेतृत्व परिवर्तनै हो कि अरू केही छ?
नेतृत्व परिवर्तन पनि हो। नेतृत्व परिवर्तन सँगसँगै आउने, त्यो सँगसँगै एट्याच भएर आउने चिजहरू हुन्छ नि, धेरै कुरा छ।
भनेको नयाँ नेतृत्व आएर मात्रै, निर्वाचित भएर आएर मात्रै पुग्दैन भन्नुभयो तपाईँले?
नै, त्यो नै उत्तर होइन। यो जेनजीको मुभमेन्ट जस्तो होइन। यो जेनजीको मुभमेन्ट चाहिँ होल नेपालको ट्रान्सफर्मेसनको लागि हो, आर्थिक ट्रान्सफर्मेसन, आर्थिक क्षेत्रमा क्रान्ति, राजनीतिक क्षेत्रमा क्रान्ति। अहिले हेर्नुहोस् त, हिजो भर्खरै कता कता मारामार भयो अरे, अनि आज बिहान म सुन्दै थिएँ सारा संसारले कुनै के के लेख्दैछ अब नेपालको विषयमा,
नेपालको राजनीति विषय, नेपालको यो नयाँ सरकार आइसके पछाडि जब बालेनले एक्सन लिए, त्यस पछाडि पूर्व प्रधानमन्त्री, गृहमन्त्री लगायत केही पूर्व मन्त्रीहरू पक्राउ परे, त्यस पछाडि सारा संसारभरि नेपालको राजनीतिक विषयलाई लिएर निकै आलोचना, समालोचना होइन, टिका टिप्पणी भइराखेको छ। इन्टरनेसनल मिडियाहरूले निकै यहाँ चासोको साथ उनीहरू लेखिराखेका छन्।
सायद मलाई लाग्छ नेपालको न्युजले हेडलाइन पाएको, if I am wrong correct me होइन, मलाई त्यो चाहिँ पहिलोचोटि जस्तो
अन्तर्राष्ट्रिय लेभलमा हो। मेरो आफ्नो मूल्याङ्कन पनि त्यही।
इन्टरनेसनल। म अस्ति जनवरी फेब्रुअरी पहिलो हप्तामा डाक्टर मङ्गल र म नेसनल प्रेयर ब्रेकफास्टमा गएर आएँ।
केही साथीहरूसँग कनेक्सन छ, सिनेटर।
जुन कार्यक्रम चाहिँ व्हाइट हाउसले गर्छ।
हजुर, सिनेटरहरूसँग उहाँले भन्दै हुन्थ्यो हिजो अस्ति पनि, I think this is the first time I have ever seen नेपालले विश्वको ध्यान आकर्षण गरेको चाहिँ यो पहिलोचोटि ग्लोबली, राइट।
ग्लोबल्ली,
सो यो चाहिँ एक किसिमको मुभमेन्ट हो। यो मुभमेन्टले यो अब अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले यसलाई कसरी ह्यान्डल गर्नु होला त्यो आफ्नो ठाउँमा छ। र चर्चको इस्युलाई डिल गर्दाखेरि चाहिँ it doesn't go that way. यो प्रभुको दया हो।
अघि तपाईँले हाम्रो यो एनसिएफको जुन गभर्नेन्स हुन्छ नि, गभर्न गर्ने जुन बडी छ, स्ट्रक्चर छ, त्यो चाहिँ यो बाइबल बेस्डमा छ, आत्मिक यसको आधार हो भन्ने भन्नुभयो। तर त्यो सँगसँगै अघि तपाईँले यो जेनजीको आन्दोलन जस्तो होइन, समग्र देशलाई परिवर्तन गर्ने, आर्थिक क्रान्ति ल्याउने, विकासमा त्यस्तै फड्के मार्ने, तर यो फरक हो भन्ने भन्नुभयो होइन। तर युवाहरूलाई त जहाँ जुनसुकै अवस्थामा, जुनसुकै सङ्गठनमा, जुनसुकै तह तब्कामा र युवाहरूलाई विशेष स्थान प्रायोरिटी त दिइन्छ नि त जहाँ पनि होइन। युवाहरू नै नेपालमै हेर्ने हो भने त अब तपाईँहरूसँग यो रिसर्च छ कि छैन थाहा भएन, एनसिएफसँग, एनसिएससँग, यो राष्ट्रिय क्रिस्चियन महासङ्घसँग मलाई लाग्छ यो रिपोर्ट हुनुपर्ने जस्तो लाग्छ। मैले पनि पछिल्लो समयमा महसुस गरेको, हामी रिपोर्ट बेस्ड हुनु पऱ्यो, रिपोर्ट ल्याउनु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, सर्वे गर्नु पऱ्यो होइन। अब युवाहरूलाई त त्यत्तिकै आवश्यक छ नि त एनसिएफ नेपाल यहाँसम्म पुग्नमा युवाहरूको पनि त, चर्चका युवाहरूको पनि त्यत्तिकै हात छ होइन। त त्यही युवाहरूलाई नसमेट्ने,
युवाहरूलाई नसमेट्ने भन्ने कुरा मेरो आशय त्यो होइन। सायद तपाईँले रिसर्च गर्नु एउटा हनोक तामाङले, म व्यक्तिगत कुरा गर्छु, हनोक तामाङले अहिलेसम्म कोही नेपालमा कोही पास्टर छ भने हनोक तामाङ नै त्यो पास्टर हो जसले युवा पुस्तालाई यति धेरै प्लेटफर्म दिएको छ। आफ्नो चर्चमा मात्र होइन, बाहिर पनि प्लेटफर्म क्रिएट गरेर युवालाई प्लेटफर्ममा पुर्याउने मान्छे मै हो। म तपाईँलाई धेरै उदाहरण दिन सक्छु। यो हुँदाहुँदै पनि युवा पुस्तालाई चर्चमा स्थान दिनुपर्छ भन्ने कुरा मेरो दुविधा छैन। आउनुपर्छ, आउनुपर्छ, सकारात्मक सोच लिएर आउनु पर्यो। अब आउनु पर्यो, विकल्प छैन, युवाको विकल्प छैन।
नेतृत्वमा पनि
तपाईँले यो सम्पूर्ण पाठको आजको अन्तर्वार्ताको शीर्षक तपाईँले भन्छ युवाको विकल्प छैन, छैन, पूर्णविराम।
छैन,
त त्यो हो भने युवाले पनि आफूलाई हाहु गर्ने, डङडङ डुङडुङ गर्ने मात्रै हेर्नु भएन क्या। चर्चभित्र रचनात्मक, चर्चभित्र तपाईँ सिङ्गापुरको कुराकानी गर्नुहोस्, फिलिपिन्सको कुराकानी गर्नु, ब्याङ्कको कुराकानी, जहाँ जहाँ युवा पुस्ताको लिड गरेको चर्चहरू छ, त्यो चर्चहरूको वृद्धि अति नै भयङ्कर प्रकारले भएको छ। कोरियामा तपाईँ हेर्नुहोस्, त्यो दिन हेर्न म पनि लालयित छु। युवाहरूले चर्चको नेतृत्व लिएको, प्रभुको डर मान्ने युवाहरूले, अनि प्रभुसँग हिँड्ने युवाहरूले, सबैले होइन, युवा त सबैजना सही युवा नै हो नि, तर जुन युवा, अनि अहिलेको युगमा चाहिँ म भन्छु नेपालको चर्चहरूलाई युसुफ र एस्तरहरू चाहिएको छ, जुनहरूले धार्मिकता, प्रभुसँगको सम्बन्धलाई कायम राखेर आफूलाई सुम्पिएको जिम्मेवारी पुरा गर्न सक्छ।
अब आजको संवादको अन्त्य अन्त्यतिर विक्रम सम्वत 2083 साल जेठको 18 र 19 गते सानेपा स्थित आराधन चर्चमा एनसिएफ नेपालको अर्को साधारण सभा होइन अधिवेशन सम्पन्न सञ्चालन हुँदैछ। असल प्रकारले सञ्चालन होस्, राम्रो नेतृत्व पाओस् होइन, हाम्रो प्रार्थना शुभकामना छ। तर त्यो सँगसँगै देशको पछिल्लो जुन राजनीतिक परिवर्तन छ नि, जेनजी आन्दोलन पछाडि 6 महिनामा सुशीला कार्की प्रधानमन्त्रीजीले निर्वाचन एकदमै शान्तिपूर्वक स्वस्थ प्रकारले निर्वाचन सम्पन्न भयो। निर्वाचनको परिणामले कसैले नसोचेको परिणाम ल्याइदियो रासोपाले, राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, उसकै आफ्नो एकल सरकार बन्यो। पार्लियामेन्टमा उनीहरूकै युवाको एउटा जमात देखिएको छ, उनीहरूको बाहुल्यता बढी छ। र यो सबै हेर्दाखेरि आगामी यो सरकारले अबका दिनमा नेपालमा भएका यो चर्चहरूप्रतिको तपाईँहरूको के छ, कसरी हेर्नु भएको छ त्यो अन्तमा यति मात्र सुनौँ न। यो विषयमा अलग्गै अन्तर्वार्ता गर्नु थियो तपाईँसँग, तर पछि अहिले समय भइसकेको छैन होइन, अहिले भर्खर मात्रै सरकार बनेको छ, कसरी हेर्नु भएको छ त्यति बुझौँ, सुनौँ न।
अब सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यू बालेनज्यूलाई इसाई समुदायको तर्फबाट पनि शुभकामना, उहाँको मन्त्रीमण्डललाई कार्य सफलताको शुभकामना। आगामी आसन्न यो 5 वर्षसम्म यो सरकारले एक छत्त प्रकारले शासन गरेर, सेवा गरेर जनताहरूलाई देशको सेवा गर्ने असल मौका पाएको होस्, हाम्रो शुभेच्छा शुभकामना छ। र यो सँगसँगै अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला निवर्तमान प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो धन्यवाद, हामी प्रार्थना गरेका हौँ। मलाई जहाँसम्म लाग्छ अहिले नै भनिहाल्नु त अलिकति अलि समय नभए जस्तो लाग्छ, तर अहिले जुन खालको मन्त्रीमण्डलको गठन भएको छ, बहुमतको सरकार गठन भएको छ, आशा लाग्दो छ, असाध्यै आशा लाग्दो छ। किनकि यो भित्र जसो देशलाई चाहेको व्यक्तित्वहरू छ, यो भन्दा चाहिँ राम्रो होला। देशलाई आवश्यक त सबैजना चाहेको हो, तर घरमा बस्ने चाहिँ धेरै हुन्छ, तर घर बनाउनु त थोरै हुन्छ नि त भाइ। अनि यो चाहिँ घर बनाउने, देश बनाउने मान्छेहरू चाहिँ छ यो भित्र।
देश र जनताले चाहेको यस्तै थियो होइन?
चाहेको देशको माग, समयको माग र म त भन्छु अहिलेको स्लोगन उहाँको नारालाई कायम राख्ने हो भने एउटा न्याय दिने, एउटा सुशासन र न्याय दिने सरकार बन्छ यो देशमा र सुशासन हुन्छ। अब मण्डलीप्रति सरकारको धारणा कस्तो होला त्यो हेर्ने बाँकी नै छ हामीले, होइन? तर हाम्रो जेसुकै भए पनि हामी समावेशीमा विश्वास गर्ने मान्छेहरू हो। समष्टिमा देशको विकास होस्, देश रहे त हामी रहे नै हो, देशको समुन्नत विकास भए हाम्रो विकास हुने हो। त्यसले गर्दा हामी त्यही प्रकारले जानुपर्ने हुन्छ। त्यो असाध्यै खुसी लागेको छ हामीलाई। देशमा अहिले देश बनाउने व्यक्तित्वहरू चाहिँ पुगेको छ,
पार्लियामेन्टमा, सरकारमा
पुगेको छ। अत्यन्तै नव युवाहरू। बाई the way मेरो जिल्ला मकवानपुर जिल्ला पनि हो, अनि यङ्गेस्ट क्याबिनेटमा पुग्ने पार्लियामेन्ट चाहिँ हाम्रो, उहाँको नाम मैले बिर्सेँ, उप्रेती समथिङ के हो, 25 वर्षको हुनुहुन्छ उहाँ।
प्रशान्त उप्रेती।
हो,
प्रशान्त उप्रेती। मेरै आफ्नो क्षेत्रबाट कैलाली 2बाट पनि उहाँ पनि 25 नै हो। केपी खनाल, उहाँ पनि राजसभाबाट निर्वाचित हुनुभयो प्रत्यक्ष। धन्यवाद समय र संवादको लागि। अन्तमा यो एनसिएफको आसन्न अधिवेशनको विषयलाई लिएर केही भन्नु छ दर्शकहरूलाई, अथवा चर्च जो त्यहाँ आउँदै हुनुहुन्छ अधिवेशनको लागि देशभरिबाट, उहाँहरूलाई तपाईँको सन्देश?
धन्यवाद। अब यो चाहिँ तपाईँले अरू काटछान गरे पनि यो चाहिँ मेरो विशेष यो प्रार्थनाको अनुरोध हो। एनसिएफ नेपालको आसन्न अधिवेशन जेठको 18-19 गते भइराखेको छ। म सम्पूर्ण सदस्य मण्डलीहरूलाई, मेरो आदरणीय पास्टरहरूलाई, अगुवाज्यूहरूलाई म प्रार्थनाको आह्वान गर्न चाहन्छु। तपाईँहरूले यो आसन्न अधिवेशनको लागि प्रार्थना गरिदिनुहोस्। यो एउटा कार्यकारिणी समिति छान्ने अधिवेशन मात्रै नभएको होस्, यो एउटा हाम्रो निम्ति सिङ्गो देश, सिङ्गो परिवेशलाई, माहौललाई ध्यानमा राखेर सँगै बसेर पहिलो कुरो प्रभुले इतिहासमा के गर्नुभयो धन्यवाद दिने, र दोस्रो कुरो प्रभुले के गर्नुहुनेछ आगामी दिनहरूमा त्यो विषयमा सोच्ने, प्रार्थना गर्ने एउटा सङ्गतिको माहौल सृजित भएको समय भएको होस्। सम्पूर्ण मण्डली समुदायलाई, अगुवाज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूले प्रार्थना गरिदिनु होला। तपाईँहरूले हाम्रो कार्यकारिणी समिति तयारीमा छ र निर्वाचन समिति तयारीमा लागिरहनु भएको छ। हामी सबैको लागि प्रार्थना गरिदिनु होला र यो चुनाव शान्तिपूर्ण वातावरणमा, प्रभुको उपस्थितिमा, पवित्र आत्माको भरपुरीमा एउटा सङ्गतिमय, एउटा सम्बन्धलाई विस्तार गर्ने नवीकरणीय एउटा रिन्युअल टाइम भएको होस् हामी सबैको लागि। धन्यवाद तपाईँहरूलाई यो समयको लागि। जय मसीह।
धन्यवाद समय संवादको लागि।
हस्।